नेपालीहरूको महान चाडभन्दा विशेष दिन आउँदैछ, जुन त्यो हो मङ्सिर 4 गते। चुनावको दिन नजिकै गर्दाखेरि हाम्रो गाउँघरमा आजभन्दा अगाडि पनि भोट माग्न आएका नेताहरू र आज पनि आइरहेका ती नेताहरूको व्यवहार देखेर, हिजो अस्तिको बाचाहरू पूरा गर्न नसकेको देखेर मलाई आज एउटा कथाको याद आएको छ, जुन तपाईहरुलाई म वाचन गरेर सुनाउने छु। हिटलरले एक दिन संसदमा एउटा जिउँदो भाले लिएर आएछ, सुन्नुहोस् है, र उक्त भालेको एक एक गर्दै भालेको प्वाख उखेल्दै गन्न थालेछन्। भाले पीडाले चिच्याइरहँदा पनि सबै प्वाख नसकिएसम्म उनले उखेल्न छोडेनन्। पखेटा विहीन जिउँदो भालेलाई अब उनले मकैका केही दानाहरू चारो फाल्न थालेछ। भाले चारो खान थालेछ। अब हिटलर अरू एक दुई दाना मकै झार्दै हिँड्न के थालेको थियो, भाले त्यो दानाहरू खाने आशामा चाहिँ हिटलरको पछि पछि हिँड्न थालेछ है। फेरि यसरी जता हिटलर हिँड्यो उसकै पछि लाग्ने भालेले बिर्सेछ कि क्या हो, यी सबै प्वाख उखेल्ने मुण्डनकर्ता हिटलरले चाहिँ मेरो कल्याण गर्दैनन् भनेर। यसपछि सभामुखलाई सम्बोधन गर्दै हिटलरले भनेछ, सभामुख महोदय, नेतामुखी व्यवस्थामा नेता र जनता बीच यस्तै सम्बन्ध हुन्छ। जनता नेताको पछि लाग्न छोडेनन्। यसरी नेताको पछि लाग्ने जनताले कस्तो नेतृत्व चयन गर्लान्? अब यहाँनिर प्रश्न उठ्छ, तपाईहरुलाई थाहा छँदैछ, जस्तो सुकै गल्ती गरोस्, जस्तो सुकै काम नगरोस्, जस्तो सुकै भ्रष्टाचारी होस्, जस्तो सुकै गुण्डा होस्, र पनि हामी उसकै पछि लाग्छौँ, हो कि भन्नु त? अहिले नेपाल पनि यही रोगबाट ग्रसित छ। कुनै नेता गतिला नभए पनि जनता भने गुणगान गाउन छोड्दैनन्। कोही आजीवन काङ्ग्रेस रे, कोही आजीवन राप्रपा, कोही आजीवन मधेसी मोर्चा, त कोही आजीवन कम्युनिस्ट। कसले गर्छ गुण र दोषका आधारमा समर्थन वा विरोध? अनि कसरी सम्भव हुन्छ वास्तविक परिवर्तन र प्रगति? अब जनता सचेत हुने बेला आएको छ र सचेत नागरिकको परिचय दिँदै म त्यो दलको, म यो दलको भन्दै नबसौँ। सचेत र सभ्य नागरिकको हैसियतले इमान्दारी र नेपाल आमालाई माया गर्ने अग्रगामी, निडर र भिजन भएको नेतालाई मतदान गरौँ। जय नेपाल, जय मातृभूमि।